नमस्कार। हिजो हामीले राइट ब्रेनमाथि how to activate the right brain भनेर चर्चा गरेको थियौँ र थुप्रोको कमेन्ट्स आइरहेको छ कि हजुरले राइट ब्रेनलाई एक्टिभेट गर्ने कुरा त गर्नुभयो कि गर्भको मेडिटेसनले राइट ब्रेन एक्टिभ हुन्छ, त्यो गर्भको मेडिटेसन कसरी सिक्ने, कसले सिकाउने, यो कुरो त हजुरले लुकाउनुहुन्छ भनेर कम्प्लेन गरेको छ। सज्जन, लुकाएको होइन। कुनै पनि कुरो सिक्न लागि हामीलाई टिचरको आवश्यकता पर्छ। एउटा गाडी चलाउन सिक्नु पर्यो भने त्यो ड्राइभिङको लागि पनि एउटा टिचर चाहिन्छ। हामीले स्कुलमा पढ्दाखेरि पनि टिचरको आवश्यकता पर्छ। फिजिक्स पढ्नु पऱ्यो भने फिजिक्सको टिचरको जानुपर्छ, म्याथमेटिक्स पढ्यो भने म्याथमेटिक्सको टिचरमा जानुपर्छ। कुनै सब्जेक्टलाई सिक्नु छ भने त्यसको एक्सपर्ट टिचरकोमा जानुपर्छ। त्यो टिचरले हामीलाई त्यो सब्जेक्ट सिकाइदिन्छ। यो भौतिक जगतमा पनि विदाउट टिचर काम हुँदैन। सेम कुरा अध्यात्ममा छ। अध्यात्ममा पनि चाहिँ एउटा टिचर चाहिन्छ, जसलाई हामी सिम्पल भाषामा स्पिरिचुअल मास्टर भन्छौँ, गुरु भन्छौँ, स्पिरिचुअल टिचर भन्छौँ। र हामी इतिहास हेऱ्यौँ भने हजारौँ संसारमा यस्ता टिचर्सहरू आए जसले आफ्नो शिष्यहरूलाई त्यो अध्यात्मको स्पिरिचुअल एक्सपिरियन्स दिनुभयो। र त्यो थर्ड आईलाई एक्टिभेट गर्नु लागि, गर्भको मेडिटेसन सिक्नु लागि, राइट ब्रेनलाई एक्टिभेट गर्नु लागि पनि हामीलाई गुरुको आवश्यकता पर्छ। विदाउट टिचर यो काम हुँदैन। भगवान् बुद्धकोमा एकजना आयो, उसले प्रश्न गर्यो कि गुरु किन चाहियो, मान्छेले आफै सबै कुरो सिक्न सक्छ त भने। म अहिले एकछिनमा जवाब दिन्छु भनेर उसलाई बस्न लगाउनु भयो। एकछिनपछि भगवान् बुद्धले भन्यो, कष्ट गरेर मलाई एक गिलास पानी ल्याइदिए, मलाई पानी ल्याइदिनुहोस् न भन्यो। बुद्धले मलाई पानी ल्याइदिनुहोस् भनेपछि उसले गएर एउटा गिलासमा पानी लिएर आयो। भगवान् बुद्धले भन्नुभयो, मैले त पानी मागेको, गिलास त मागेको थिएन, हजुरले गिलास किन लिएर आउनुभयो भने नि। होइन, विदाउट गिलास चाहिँ पानी आउनै सक्दैन नि, गिलास त चाहिए चाहिने पानीको लागि भन्यो। हो, त्यस्तै गुरुको बिना त्यो एक्सपिरियन्स हुनै सक्दैन, गुरु त चाहिन्छै चाहिन्छ भन्नुभयो। र सज्जनौ, अब गुरुमा जसरी भेराइटी छ, हामी घरमा पहिला हुँदाखेरि सबभन्दा पहिला जन्मिँदाखेरि पहिलो गुरु आमा हुन्छ अरे, दोस्रो गुरु उसको पिता हुन्छ अरे। त्यहाँबाट ऊ स्कुलमा जानु थाल्छ, सानो क्लासमा टिचरहरू गुरु हुन्छ, त्यहाँबाट हायर सेकेन्ड्रीमा जान्छ, हायर क्लासमा जान्छ, त्यहाँ अर्को गुरु हुन्छ। कलेज जान्छ, त्यहाँ प्रोफेसरहरू गुरु हुन्छ। पिएचडी गर्नु छ भने त्यस्तै फेरि कुनै स्पेसल पिएचडी गरेको प्रोफेसरलाई गुरु धारण गरेर उसको अन्डरमा ट्रेनिङ लिएर गर्छ। र भौतिक जगतमा पनि हामीलाई गुरु चाहिरहन्छ। स्कुलमा पढाउने टिचरलाई म त्यही टिचरसँग पढ्छु भनेर हुँदैन, कलेजमा पढाउने टिचर अर्कै हुन्छ। त्यस्तै अध्यात्ममा पनि दुई भेराइटीका टिचर हुन्छ, एउटा थ्योरी सुनाउने, थ्योरी पढाउने, एउटा प्र्याक्टिकल गराउने। र थ्योरी पढाउने विद्वानले हामीलाई गीता, रामायण, वेद, उपनिषदको कुराहरू सुनाइदिन्छ। यो मनुष्य शरीर भाग्यले पाएको, यो शरीरमा भगवानको भक्ति गर्नुपर्छ, मुक्तिको लागि प्रयास गर्नुपर्छ भन्ने अनेकौँ उहाँले हामीलाई आध्यात्मिक कुराहरू सिकाउन सक्नुहुन्छ। तर जुन प्र्याक्टिकल छ नि अध्यात्मको, त्यो प्र्याक्टिकल एस्पेक्टको लागि सज्जनौ स्पेसल गुरु चाहिन्छ। यो जेनरल गुरुले त्यो काम हुँदैन। र भनेको पनि छ सन्तहरूले कि त्यस्ता गुरुहरू रेयर हुन्छ अरे। एउटा सन्तले के भनेको छ भने, सिंहों के लड़े नहीं, हंसों की नहीं पात, लालो की नहीं बोरिया, साधु न चले जमात। त्यसको अर्थ हो कि सिंहहरू हजुरलाई झुन्डमा पाउनुहुन्न अरे, एकदम झुन्डमा हिँड्छ सिंहहरू, यस्तो लाइन लगाएर पाउनुहुन्न अरे।
हो। अनि हंसहरू पनि त्यस्तो ग्रुपमा पाउनुहुन्न अरे। अनि डायमन्ड्स, यो के अरे, लालहरू, डायमन्ड्सहरू, विभिन्न प्रेसियस स्टोनहरू पनि लिमिटेड पाउनुहुन्छ अरे। त्यस्तै जो रियल साधु हुन्छ, रियल सद्गुरु हुन्छ, रियल स्पिरिचुअल मास्टर हुन्छ, त्यो पनि रेयर हुन्छ अरे। आजभोलि हाम्रो समस्या के भएको छ भन्दाखेरि कसैले मिठो कुरा सुनाइदियो भने, एकदम घतलाग्दो कुरा सुनायो भने यही मेरो गुरु भनेर स्वीकार गरिहाल्छौँ। मैले कतिपय गुरुहरूको त्यो टिभी प्रोग्रामहरूमा त्यो भिडियोहरू हेर्दाखेरि उनीहरूले लेक्चर राम्रो दियो, कन्भिन्सिङ लेक्चर दियो, हामीले त्यो उनीहरूलाई गुरु मानिहाल्यौँ, ए म त फलानालाई गुरु मान्छु भनेर। तर सज्जनौ, हामी बिमारी छ भने पनि मानिलिउँ ग्याल ब्ल्याडरको अपरेसन गराउनु पर्ने छ या अरू कुनै अपरेसन मैले गराउनु पर्ने छ, किडनीको अपरेसन गराउनु पर्ने छ, किडनी ट्रान्सप्लान्टै गर्नुपर्ने छ भने डक्टर गयो भने दुई किसिमको डक्टर हुन्छ। एउटा डक्टर हुन्छ एमबिबिएस गरेको, एउटा सर्जन हुन्छ। त्यो काम डक्टरले गर्नु सक्दैन, सर्जनले गर्छ। डक्टरले ट्रिटमेन्ट दिन सक्छ, दबाईहरू बताउन सक्छ, बिमारीको जाँच गर्न सक्छ, तर अपरेसन गर्नु पऱ्यो भने डक्टरले गर्दैन, सर्जनकोमा जानुहोस् भन्छ। त्यो सर्जनले स्पेसल ट्रेनिङ लिएको हुन्छ, उसले हामीलाई अपरेट गर्छ। त्यस्तै अध्यात्ममा पनि सज्जनौँ, स्पिरिचुअल डक्टर्स त थुप्रो हुन्छ, तर स्पिरिचुअल सर्जनहरू रेयर हुन्छ। र हामीले कसैको मिठो कुरा सुने नि यो फलाना नि मेरो गुरु भनेर त्यो त्यति हतार गर्नु हुँदैन। गुरु भनेको कुरोलाई राम्रोसँग बुझ्न लागि पुरा त्यसको जानकारी लिनुपर्छ। मलाई कतिले भन्छ, अब त हजुरको मैले सुने, मैले हजुरलाई गुरु धारण गरिहालेँ। सज्जनौ, खालि मिठो कुरा गर्ने गुरु हुन सक्दैन। गुरु शब्दको पहिला अर्थ के हो त्यो बुझ्नु पर्यो हामीले। गु भनेको अन्धकार, रु भनेको प्रकाश। अझै यसलाई क्लियर गरौँ भने अहिले हामीले आँखा बन्द गर्दाखेरि अँधेरो देख्छौँ, किन हाम्रो थर्ड आई बन्द छ। गुरु भनेको त्यो व्यक्ति हो जसले हाम्रो थर्ड आईलाई खोलेर हामीलाई प्रकाशको फर्स्ट डेमै दर्शन गराइदिन्छ। म एउटा शब्द युज गर्दैछु, फर्स्ट डे, किनभने आजभोलि यदि ऊ स्पिरिचुअल सर्जन हो भने उसले फर्स्ट डे नै हाम्रो थर्ड आईलाई एक्टिभेट गरेर हामीलाई प्रकाशको दर्शन गराउन सक्छ। त्यो हुनसक्छ, इन्टेन्सिटी कम बेसी हुनसक्छ त्यो लाइटको। मेरो कन्सन्ट्रेसन लेभल हाई छ भने मैले धेरै ठुलो प्रकाश देखौँला, कसै कन्सन्ट्रेसन लेभल कम्ती छ भने उसले अलिकति हल्का प्रकाश देख्ला। प्र्याक्टिस गर्दैपछि त्यो प्रकाश तीव्र हुँदै जाने हो। तर फर्स्ट डे नै यदि प्रकाशको दर्शन गराउन सकेन, थर्ड आई खोल्न सकेन भने टेक्निकल्ली त्यो गुरु कहलाउँदैन। र गुरु शब्दकै अर्थ हो अन्धकारलाई मेटाएर प्रकाशलाई देखाउन सक्ने। थ्योरिटिकल प्रकाश होइन नि सज्जनौ, मलाई राम्रो लेक्चर दियो, मलाई प्रकाशित गरिदियो भनेर त्यो थ्योरी हो, प्र्याक्टिकल हो। हाम्रो भित्र जुन आत्मज्योति छ, ईश्वरीय ज्योति छ, जसलाई हामीले गायत्री मन्त्रमा भर्गो देवस्य धीमहि, कि म भर्गो ज्योतिको ध्यान गर्दैछु, त्यो लाइटलाई देखाउने व्यक्ति नै रियल गुरु हो। अनि त्यो देखाउनुमा उसलाई आधी मिनट पनि लाग्दैन, महिनो घन्टा र दिनको त कुरै छैन। हजुरको सामने हाम्रो सामने प्रमाण पनि छ। गीतामा जब त्यो पराविद्याको मेटाफिजिकल नलेजको कुरा गर्नुहुन्छ भगवान् कृष्णले अर्जुनलाई, त अर्जुनले भन्नुहुन्छ कि त्यो हजुरको वास्तविक स्वरूपलाई के म देख्न सक्छु, can I experience that metaphysical form भन्दाखेरि भगवान् कृष्णले के गर्नुभयो, अर्जुन यो आँखाले तिमी हेर्न सक्दैन, म तिमीलाई थर्ड आई दिँदैछु, दिव्य नेत्र प्रदान गर्दैछु। दिव्यम ददामी ते चक्षुम पश्य मे योगमेश्वरम, मेरो त्यो मेटाफिजिकल फर्मलाई अब हेर भनेर युद्धको मैदानमा भगवान् कृष्णले अर्जुनको आई खोलिदियो। कति समय लियो होला सज्जनौ? एक महिना, एक वर्ष, 6 महिना, 5 घन्टा? त्यत्रो लामो त त्यहाँ चान्सै छैन नि। अर्जुन डेस्परेट भइरहेछ, डिस्पोन्डेन्ट भइरहेको छ।
उसलाई एकछिन सत्सङ्ग सुनाउनु भयो, आध्यात्मिक चर्चा सुनाउनु भयो, त्यहाँबाट अर्जुनलाई प्र्याक्टिकल गराइदिनु भयो। र एक्चुली त्यो थर्ड आई खोल्नु टाइम लाग्दैन। एकजनाले राम्रो प्रश्न राख्यो, यो चक्रहरू कुण्डलीको क्रस गर्न त कति टाइम लाग्छ, हजुरले एकैछिनमा पहिलो दिन नै गुरुले त्यो यो आज्ञा चक्रमा कसरी थर्ड आई खोलिदिन्छ भनेर। सज्जन, त्यो उनको क्यापासिटी हुँदै रहेछ। त्यस्ता इन्कार्नेटेड गुरुहरू हुँदै रहेछ संसारमा जसकोमा त्यो क्यापासिटी हुन्छ। जबसम्म त्यस्तो भेट्दैन तबसम्म हामीले विभिन्न प्रयास गरेको हुन्छौँ, तर वास्तवमा त्यो गुरुलाई भेटेपछि उसले यो तलको चक्रको साधना सिकाउँदैन, सिधै आज्ञा चक्रबाट स्टार्ट गर्छ। हजुरले यसको प्रमाण माग्नुभयो भने कतिवटा सन्तहरूले त्यो भनेको पनि छ। एउटा सन्तले के भन्नुभयो भने, बहता था बहे जाता था लोकवेद के साथ, म यो संसारको यो धर्मको कुराहरू सुने त्यसै बगिरहेको थिएँ। मार्ग में सद्गुरु मिले दीपक दिना हातमा, मैले गुरुलाई भेटेँ बाटोमा जसले मलाई एउटा यस्तो दीपक दियो, दीपक दिना हात में वस्तु दही लखाए, कोटि जन्म का पंथ था पल में पहुंचा जाए। अब हेर्नुहोस् है लास्टको लाइन, करोडौँ जन्ममा प्राप्त गर्ने कुरोलाई उहाँले एकछिनमा पुर्याइदिनु भयो। त्यो स्पिरिचुअल मास्टरको क्यापासिटी हुँदै रहेछ। त्यो गुरु चाहिँ को भन्दा एनलाइटेन्ड महापुरुष हो। म एउटा वर्ड युज गर्दैछु, एनलाइटेन्ड महापुरुष, जसले एनलाइटेनमेन्टलाई प्राप्त गरिसकेको छ। भगवान् बुद्ध जस्तो, ईसा मसीह जस्तो, गुरु नानक जस्तो, कबीर जस्तो, सन्त ज्ञानेश्वर जस्तो, भगवान् कृष्ण र राम जस्तो, भगवान् विष्णु जस्तो, भगवान् शङ्कर जस्तो, त्यस्तो एनलाइटेन्ड महापुरुषले लाई आज्ञा चक्रमा पहिल्यै पुर्याउन सक्छ। यसकारण कुण्डली जागरणको पनि दुईटा बाटो भनेको छ, एउटा पिपिलका मार्ग, एउटा विहंग मार्ग। पिपिलका भनेको त्यो कमिला जस्तो मूलाधारबाट लु हिन हिन भनेर कति जन्ममा गएर आज्ञा चक्रमा पुग्ने हो, सहस्त्रदल कमल पुग्न त बहुत टाढो कुरा हो। त्यो भए पिपिलका मार्ग, पिपिलका भनेको कमिला हो। र विहंग मार्ग भनेको चरा उडाएर पुऱ्याउँछ। त्यो चरा यसरी हिँड्दैन नि, ऊ त उडेर जान्छ नि। र रियल गुरु छ भने उसले हामीलाई सिधै आज्ञा चक्रमा पुर्याइदिन्छ। अनि आज्ञा चक्रमा बसेर अब तँ ध्यान गर, यो थर्ड आईलाई अझै एक्टिभेट गर्दै जाऊ। सज्जनौ, थर्ड आई पहिलो दिनै एक्टिभेट त भयो, तर त्यो टोटल एक्टिभेसन होइन। हजुरलाई यो कुरो म प्रश्न गर्न चाहन्छु, थर्ड आईको टोटल एक्टिभेसन हुँदैन पहिलो दिन। के भयो भन्दाखेरि थर्ड आई खुल्यो, हामीले देख्न थाल्यौँ। अब जति प्र्याक्टिस गर्दै जान्छौँ त्यो थर्ड आईको एक्टिभेसन अझै बढ्दै जान्छ, अझै हामीलाई क्रिस्टल क्लियर हुँदै जान्छ, दृश्यहरू सफा देख्न थाल्छौँ। र गुरु कस्तो चाहियो भन्दाखेरि जसले त्यो थर्ड आईलाई खोलेर पहिलो दिन नै हामीलाई त्यो भर्गो ज्योतिको प्र्याक्टिकल देखाउन सक्छ। र त्यस्तो गुरुलाई हामीले खोज्नुपर्छ। र त भन्यो, जब तक न देखूँ अपनी नैनी तब तक न मानूँ गुरु की बेनी। जबसम्म म स्वयं एक्सपिरियन्स गर्दैन मेरो भित्र यस्तो लाइट छ भने मैले मान्नु हुँदैन। अनि सज्जनौ, हामी त नास्तिक ग्रुपको मान्छेहरू हौँ, भित्र लाइट देखाउँछ अरे, थर्ड आई खोलेर त्यस्तो देख्न पाइन्छ भनेर फर्स्ट नै त्यो देखेको, त्यहाँबाट प्र्याक्टिस गर्दाखेरि त्यसको एक्टिभेसन बढ्दै जान्छ। त्यो कुरो करेक्ट हो, तर प्र्याक्टिस त त्यसको बाद स्ट्रङ प्र्याक्टिस गर्नुपर्छ। हामीले एउटा कन्फ्युजन के पारेको छ भने थर्ड आई खोल्ने बित्तिकै तिमीलाई जम्मै ब्रह्माण्डको सारा तिमी अन्तर्यामी बनिहाल्यौ भनेर। होइन सज्जन हो, थर्ड आई खुलेपछि त्यो भर्गो ज्योति देखेपछि अब त्यसको ध्यान गऱ्यो भने, मनलाई त्यसमा लगायो भने बिस्तारै बिस्तारै मन त्यसमा मर्ज हुँदै जान्छ। पहिला मनलाई मर्ज हुने ठाउँ थिएन, समाउने ठाउँ पाएको थिएन, किन मन मेटाफिजिकल हो, हामीले गरेको ध्यान फिजिकल हो।
र फिजिकलमा यो मेटाफिजिकल मन कहिले पनि डिजल्भ हुँदैन, कहिले पनि मर्ज हुँदैन। हजुरले दिमागबाट कोही चिजको कल्पना गर्नुभयो, ठिक हो, मन एकछिनको लागि त्यहाँ कन्सन्ट्रेट हुनसक्छ, मर्ज हुन सक्दैन। मर्ज त कहाँबाट हुने हो? जहाँबाट यसको उत्पत्ति भएको छ त्यसैमा मर्ज हुन्छ। एउटा बिजनलाई ल्याउँ, एउटा रुखलाई ल्याउँ। रुखलाई त हजुरले समाप्त गर्न चाहनुहुन्छ भने जलाएर पनि समाप्त हुँदैन, काटेर पनि समाप्त हुँदैन। रुखको अस्तित्वलाई मेटाउनुहुन्छ भने के गर्नु पर्यो? त्यो रुखलाई पुनः बीजमा पुर्याइदिनु पर्यो। जुन बीजबाट रुख पैदा भएको रुखलाई त्यहीँ हामीले विलिन गरिदियौँ भने रुखलाई हामीले मर्ज गरिदियौँ। त्यसरी यो मनको उत्पत्ति चेतनाबाट भएको, जब यो चेतनामा यो मन लीन हुन्छ, मर्ज हुन्छ, त्यो हो मनको वास्तवमा समाप्ति भनौँ, मनको टोटल कन्सन्ट्रेसन भनौँ, मनको मर्जिङ भनौँ, जुनै पनि शब्द उपयोग गरौँ। र मनलाई मिडलम्यान भनेको छ हाम्रो र भगवान्को बिचमा। र जुनै पनि साधना छ त्यो साधनाको एक्चुअल उद्देश्य हो मनलाई पर्मानेन्टली मर्ज गरिदिनु। अनि सज्जनो, हामीले मुखले जपेको मन्त्र, बाहिरले गरेको पूजामा मनलाई एकछिनलाई स्थिर गर्न सक्छौँ जबरजस्ती, विलिन हुँदैन। र रियल गुरु को भयो भन्दाखेरि जसले हाम्रो थर्ड आई खोलेर फर्स्ट नै हामीलाई त्यो प्रकाश देखाइदिन्छ। हुन त त्यति मात्र उसले गर्दैन, यदि हामीले रियल गुरु पाएको छ भने उसले गर्भमा जे जे हामी गरेको थियौँ, कोही दिन म यो सब्जेक्टलाई ल्याउँला, गर्भमा बालकले के के गर्छ, थर्ड आई पनि उसको खुलेको हुन्छ, अरू पनि कति कुरो गरेको हुन्छ। अनि त्यो थर्ड आई बाहिर आएर पनि खुल्ला हुन्छ, बिस्तारै त्यो बन्द हुँदै जान्छ यो प्र्याक्टिस नगर्नाले। गुरु पायौँ, थर्ड आई खोलिदियो, प्रकाश देख्यौँ, 1-2 महिना प्र्याक्टिस नगर्नुहोस् त त्यो फेरि बन्द भइहाल्छ। प्र्याक्टिस गर्दै गर्नुभयो भने त्यो अझै अझै खुल्दै जान्छ त्यो थर्ड आई। र सबभन्दा ठुलो कुरो जीवनमा प्र्याक्टिस रहेछ। थर्ड आई खुल्नुभन्दा पनि ठुलो मैले के पाएँ भन्दाखेरि प्र्याक्टिस रहेछ। रियल गुरु भेट्यौँ, थर्ड आई खोलिदियो, गर्भको मेडिटेसन सिकाइदियो, प्र्याक्टिस गरेन भने केही महिना प्र्याक्टिस गरेन त्यो जस्ताका तस्ता भइहाल्छ। र रियल गुरुले झट्टै सिकाउँदैन पनि, कोही बेला गुड लकले छिटो सिक्न पाइन्छ। मैले आज अहिले महसुस गर्छु, त्यति बेला हामीलाई लु 1-2 महिना तिमी यसरी गर्नुपर्छ भनेको सायद म जाने पनि थिएन होला हो। यहाँ कतिजनाले प्रश्न गर्नुहुँदैछ मलाई, हामीलाई हेल्प गर्नुहुन्छ कि थर्ड आई खोल्नुमा? रियल्ली मैले हेल्प गर्ने हो। हजुरले मलाई युट्युबमा, वाट्सएपमा जेमा पनि कन्ट्याक्ट गर्नुहोस्, रियल गुरुको खोजीमा म हजुरलाई हेल्प गर्छु। एउटा कुरो म क्लियर गर्न चाहन्छु, म गुरुको एउटा साधारण हम्बल डिसाइपल हो, म गुरु होइन सज्जनो। तर मैले त्यस्तो गुरु महाराजजीलाई भेटेँ जसको कृपाले मेरो थर्ड आई खुल्यो, मैले लाइट हेर्न पाएँ र उहाँसम्म पुर्याउनुमा म हजुरलाई मद्दत गर्न सक्छु। अनि हजुरलाई त्यहाँ पुगेर हजुरले पनि त्यो थर्ड आई खोलाएर त्यो कुरोलाई प्राप्त गर्न सक्नुहुन्छ। तर सज्जनौ, राम्रो डक्टरले अपरेसन गर्नुभन्दा पहिला ब्लड प्रेसर चेक गर्छ, हेमोग्लोबिन चेक गर्छ, सुगर लेभल चेक गर्छ। सबै कुरो नर्मल पाएन भने राम्रो डक्टरले अपरेसन गर्दैन, खतरा हुन्छ त्यसमा अपरेसनमा। र उसले भन्छ 15 दिनको, 1 महिनाको, 1.5 महिनाको हामीलाई कोर्स दिन्छ, तिमी यसरी यो ट्याब्लेट खानु, यो बार्नु, अनि जब तिमीले यो सब चिज नर्मल हुन्छ मेरोमा आउनु, म अपरेसन गरिदिन्छु। पैसा कमाउने डक्टर मात्रै छ भने लेखाइ त हालिन्छ, मान्छे मरोस् कि बाँचोस् भनेर अपरेसन गरिदिइहाल्छ, मरोस् कि बाँचोस् भनेर। र राम्रो डक्टरले, सर्जनले गर्दैन सज्जनौ। एउटा किसानलाई ल्याउँ, उसले आँपको एउटा बोट रुख बनाउनु परेको छ भने एउटा आँपको बीज त हाल्छ उसले। त्यो बिजन हाल्नुभन्दा पहिला उसले गोडाइ गरेर मल हालेर पुरा रेडी बनाउँछ त्यो जग्गालाई। किन उसले एउटा बिजन हाल्छ, त्यो बिजनले ठुलो वृक्ष हुनुपर्नेछ जसमा हजारौँ फल लाग्छ। अब त्यस्तो रुख जसबाट उसले लाखौँ रुपियाँ कमाउने हो, त्यो रुखको बिजनलाई यसरी आँखा बन्द गरेर त्यसै हालिदिँदैन।
उसले पुरा त्यसको पहिला रेडी गर्छ, त्यो जमिनलाई, त्यो धरतीलाई, त्यो ठाउँलाई रेडी बनाएर मात्रै त्यो बिजन हाल्छ। ठिक त्यस्तै हो, जो रियल गुरु हुन्छ। हजुरले तथाकथित गुरुहरूकोमा जानुभयो भने म हजुरको चेला बन्न चाहन्छु, लु लु आइजाऊ भनेर ऊ तुरन्त रेडी हुन्छ। कुनै संस्थामा जानुभयो भने पनि मेम्बर बनाउनु लागि रेडी भइरहेको हुन्छ। तर सज्जनौ, जो रियल गुरु हुन्छ उसले पहिला टेस्ट गर्छ, हजुर त्यसको लागि फिट हुनुहुन्छ कि हुनुहुन्न। गीतामा पनि के भनेको छ, हजुरले गीतालाई स्टडी गर्नुभएको छ भने, हे अर्जुन, यो ज्ञान पात्रलाई मात्र दिनुपर्छ, जो यसको लागि पात्र छैन उसलाई दिनु हुँदैन। हुन त मनुष्य शरीर पाएपछि पात्रताको सम्भावना हामी सबैको भित्रमा छ। त जसरी डक्टरले ब्लड प्रेसरहरू सबै कुरो नर्मल छैन भने अलिक दिनको लागि प्रिपरेसन गराउँछ, त्यस्तै राम्रो गुरु, रियल गुरुकोमा पुग्नुभयो भने उसले पनि हजुरलाई प्रिपरेटरी पिरियडमा लान सक्छ। 1 महिना, 2 महिना, 3 महिना तिमीले यस्तो यस्तो प्रिपरेसन गर्नुपर्छ र म तिम्रो थर्ड आई खोलिदिन्छु भनेर। त्यसमा कतिजनाले मलाई कम्प्लेन गर्छ, खोइ हजुरले त बनाएको थियो आधी मिनटमा खुल्छ, खोइ खुले, हामीलाई त यस्तो प्रिपरेसनको कुरा पो गर्दैछ त भनेर नि। सज्जन हो, त्यो हजुरको भलाइको निम्ति हो। किनभने थर्ड आई खुलेपछि त्यो खुल्नुभन्दा पहिला हाम्रो डाउट्स क्लियर भनेको हुन्छ, हाम्रो जिज्ञासा एकदमै स्ट्रङ हुनुपर्छ। दुईवटा वर्ड छ इङ्ग्लिसमा, क्युरियोसिटी एन्ड सिन्सियरिटी। क्युरियोसिटी मात्रै सुलु कस्तो रहेछ थर्ड आई खोलेर हेरौँ भनेपछि उसको लागि त्यो यो चिज होइन। जसलाई सिन्सियरिटी छ, मलाई यो चिज चाहिए चाहियो, मेरो जीवनलाई बनाउने, यो मनुष्य जीवनलाई सफल बनाउने मलाई सबभन्दा इम्पोर्टेन्ट चिज हो भनेर त्यो सिन्सियर डिजायर जसकोमा छ उसले जानुपर्छ नि, उसैको उही पात्र हो, अरू पात्र होइन। त्यो पात्रता हाम्रोमा छैन भने त्यो गुरुले हजुरको थर्ड आई खोलिदिँदैन, इम्पोसिबल छ। त्यो पात्रता छैन भने उसले तयारी गराउँछ। डक्टरले अपरेसनको लागि फिट छैन भने बताउँछ, यति दिन यो ट्याब्लेट खानु, यसरी गर्नु, यो बार्नु, अनि त्यो नर्मल भइहाल्छ भनेर। त्यसमा हामीले त्यो भनेकोलाई फलो गर्नु पर्यो। अनि 1-2 महिना हामीलाई त्यो प्रिपरेसन गराएर पनि त्यो खोल्न सक्छ। तर थर्ड आई नखोलिकन हामीले कसैलाई पनि गुरु स्वीकार गर्नु हुँदैन। गुरुकोमा त्यो क्षमता हुन्छ, उसले थर्ड आई खोल्न सक्छ। र सज्जनौ, यो थर्ड आई खोल्नु भनेको मलाई कतिजनाले मेसेज दिन्छ, त्यो हजुरले भिडियो बनाइदिनु नि, हामी कसरी त्यो थर्ड आई खोल्छ, कुन टेक्निक छ, हामी त्यो खोलिहाल्छौँ भनेर। सज्जनौ, थर्ड आई भनेको टेक्निक होइन। भगवान् कृष्णले कुनै टेक्निकले तेरो यो टेक्निक हो अर्जुन, लु थर्ड आई खुल्छ भनेर खोलिदिनु भयो। यो it is like an operation. जसरी बाहिर एउटा सर्जिकल अपरेसन हुन्छ, यो एउटा स्पिरिचुअल अपरेसन हो, जसलाई शक्तिपात पनि भनेको छ। आफ्नो पावरले हाम्रो मनलाई एकछिनको लागि कन्सन्ट्रेट गरेर थर्ड आईमा एक्टिभेट गरिदिएर प्रकाशको दर्शन गराउँछ। त्यसको बाद त हाम्रो प्र्याक्टिस चाहिन्छ। हामीले सिरियसली प्र्याक्टिस जति गर्दै जान्छौँ त्यो थर्ड आई अझै क्लियर कन्सेप्ट त्यो हुँदै जान्छ। मलाई एकजनाले भन्थ्यो, खै मेरो गुरुले त सिकाएको छ, जस्तो भगवान् तिमीलाई राम्रो लाग्छ त्यस्तो कल्पना गर्नु रे, अनि त्यो भगवान्को ध्यान गर्नु। मैले भने, हजुर मेरो त चित्त बुझेन, हजुरको गुरुजीले अब जे सिकाउनु भयो त्यसमा म त्यो गर्दिनँ, कमेन्ट्स गर्दिनँ, तर मेरो चित्त बुझेन। किनभने मैले जे कल्पना गर्छु त्यो त लजिकल ब्रेनले गर्ने हो, देब्रे ब्रेनले गर्ने हो। अब मैले मन रूपी चार्जरलाई देब्रे ब्रेनमै राखेँ भने दाहिने ब्रेन कसरी चार्ज हुन्छ? दाहिने ब्रेनलाई त चार्ज गर्नु लागि देब्रे ब्रेनबाट मनलाई झिकेर दाहिनेमा लानु पऱ्यो नि। थट्स जिरो हुनु पऱ्यो, लेफ्ट ब्रेनको फङ्सनलाई निल बनाउनु पऱ्यो, तब त राइट ब्रेनका न्युरोन्सहरू एक्टिभ हुन्छ। त्यसरी यो टेक्निकली त मलाई त्यो कुरो फिट लागेन। मनले ब्रेनले कल्पना गर्दैछ भने त कल्पनाको क्यापासिटी त देब्रे ब्रेनको, इमेजिनेसन, थिङ्किङ, डिस्कसिङ, यो सबै गुणहरू देब्रे ब्रेनमा छ। दाहिने ब्रेनमा त पिक्चराइजेसन र इन्ट्युसनहरू छ। र सज्जनौ, एक्चुली प्रब्लम के भएको छ भने, यदि मेरोमा गुरु बन्ने क्षमता छैन, यदि मेरोमा थर्ड आई खोल्ने क्षमता छैन भने पनि मान्छेले आफ्नो के अरे आफ्नो प्रेस्टिजलाई मेन्टेन गर्न लागि ढाँट दिन्छ, ढाँटिदिन्छ। र यो भन्दैन कि मेरोमा त्यो क्यापासिटी छैन भगवान् कृष्ण जस्तो थर्ड आई खोल्ने, बाबा तिमी अरू कसैकोमा गएर खोज अनि तिमीले प्राप्त गर्छौ भनेको छ नि बाइबलमा, seek ye shall find, knock the door will be open unto you. खोज्यो भने भेट्छ। र यसमा मेरो हजुरलाई निवेदन यही छ कि हामीले त्यस्तो गुरुको खोजी गर्नुपर्छ। र कतिले भन्छ हामीलाई भनिदिनुहोस् न फलाना यस्तो गुरुजी हो भनेर। सजनो त्यसरी भनेर हजुरलाई विश्वास पनि लाग्दैन होला, अनि त्यसरी भनेर त्यो जेनरल पब्लिसिटीमा मजा पनि आउँदैन। हजुरलाई वास्तवमा इन्ट्रेस्ट छ भने हजुर र हाम्रो सम्पर्क धेरै तरिकाले हुनसक्छ। हजुर जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा कसरी त्यो थर्ड आई खोल्ने पोसिबिलिटी छ, म त्यसमा हजुरलाई हेल्प गर्छु। अनि त्यो गुरु, त्यस्तो गुरुलाई भेट्याउनु भयो भने गर्भमा गरेको जम्मै साधनालाई गराइदिनुहुन्छ। वास्तविक व्रतबन्ध हाम्रो त्यति बेला हुन्छ। अनि त्यो अनुभूति दिने, मेटाफिजिकल एक्सपिरियन्स दिने गुरु चाहिँ रियल गुरु हो। विवेकानन्दको उदाहरण हाम्रो सामने छ। विवेकानन्दले आफ्नो टाइममा थुप्रा गुरुहरूकोमा गए। उहाँकोमा एउटै प्रश्न थियो कि जुन भगवानको तिमीले चर्चा गर्नुहुँदैछ, के तपाईँले त्यो भगवानलाई देख्नु भएको छ अनि मलाई देखाउन सक्नुहुन्छ? ठुल्ठुला विद्वानहरू, फिलोसफरहरू, ब्रह्म समाज भन्ने एउटा त्यति बेला समाज थियो जो ब्रह्मको चर्चा गर्नुहुन्थ्यो, ईश्वरको माथि ठुल्ठुलो लेक्चर दिनुहुन्थ्यो। उहाँको प्रश्नमा सबैले यस गर्न सकेन। अनि उहाँ कहाँ जान्छ? एउटा नपढेको मान्छे, जसलाई त्यति बेला मान्छेले लाटा भन्थ्यो। किन भन्थ्यो भने यो पुजारी पगला हो भन्थ्यो। किन भन्दाखेरि एक दिन माता कालीमाथि फुल नचढाएर आफ्नो माथि चढाउनु भएछ, ए यो पुजारी त पग्लाएछ भनेर भन्यो। अनि मेन्टल हो यो पुजारी भनेर त्यस्तो चर्चा भएको ठाउँमा विवेकानन्द जानुभयो। अनि जाने बित्तिकै विवेकानन्द हेर्ने बित्तिकै रामकृष्ण परमहंसले भन्यो, अरे म त तिमीलाई कहिलेदेखि पर्खिरहेको थिएँ, आज तिमी आइपुग्यौ भनेर नि। पक्कै यो मान्छे मेन्टल होला, उसको मेरो परिचय छैन, मलाई हेर्ने बित्तिकै भन्दैछ म तिमीलाई पर्खिँदै थिएँ भनेर। र सज्जनौ, रियल गुरुकोमा डाउट्स मात्रै लिएर हामी फर्किहाल्यो भने काम हुँदैन। यदि त्यति बेला त्यति सुनेर विवेकानन्द फर्किहालेको भए विवेकानन्द विवेकानन्द भन्ने थिएन। लु आइहालेँ मैले, यो मेन्टल भए पनि एकखेप मेरो कुरा चाहिँ सोधिहालौँ भनेर भन्नुभयो। मैले हजुरकोमा आएको, हजुरले जुन ईश्वरको चर्चा गर्नुहुँदैछ के हजुरले देख्नु भएको छ भनेर रामकृष्ण परमहंसलाई सोद्धाखेरि, हे नरेन्द्र, जति नजिकले म तिमीलाई देख्दैछु त्योभन्दा पनि नजिकले मैले त्यो प्रभुलाई, ईश्वरलाई आफ्नो भित्र देखेको छु, मलाई पनि देखाउन सक्नुहुन्छ भन्दा लु बस म देखाइदिन्छु भन्नुभयो। र सज्जनो, विवेकानन्द प्रिपेयर्ड थियो। प्रिपेयर छैन भने गुरुले पहिला पहिला त हजुरले इतिहास हेर्नुभयो भने गुरुहरूले शिष्यलाई 20 वर्ष 30 वर्ष सेवा गराएपछि यो थलाई खोल्थ्यो, ब्रह्मज्ञान दिन्थ्यो। यो कलियुग हो, कलियुगमा त्यति टाइम त लाग्दैन, तर हुनसक्छ उसले 1-2 महिना हजुरलाई ढिलो गर्न सक्छ। त्यो चाहिँ धैर्य हुनु पर्यो। पेसेन्स छैन भने अध्यात्ममा पसेको नपसौँ बरु, पेसेन्स त हुनैपर्छ। र रियल गुरुलाई जब उसले पायो विवेकानन्दले, रामकृष्ण परमहंसले, उहाँले भित्र त्यो प्रभुको दर्शन गराइदिनु भयो। उहाँले आफ्नो जीवन पनि उद्धार गर्नुभयो अनि कति लाखौँ मान्छेलाई उहाँले बाटो देखाउनु भयो। सज्जनौँ, प्रत्येक बिजनमा रुख बन्ने क्षमता छ। हामी सबको भित्रमा एनलाइटनमेन्टलाई प्राप्त गर्ने क्षमता छ, महान बन्ने क्षमता छ। किनभने बिजन जम्मै एउटै भेराइटीको छ, तर अब माटो कस्तो पायो, पानी कस्तो पायो, स्याहार कस्तो पायो, त्यो म्याटर गर्छ। र यसकारण यो आत्मज्ञान भन्ने जो शब्द छ, यो थ्योरिटिकली आत्मालाई बुझ्ने होइन। आत्मज्ञान भनेको आत्माको ज्योतिलाई एक्सपिरियन्स गर्नु, देख्नु तराईले। अनि यो पोसिबल छ। र रियल गुरुको पहिचान हो, उसले हजुरलाई मेटाफिजिकल एक्सपिरियन्स दिन्छ। मेटाफिजिकल वर्ल्ड बहुत इम्पोर्टेन्ट हो यहाँ। पराभौतिक मेटाफिजिकल भनेको जसमा ब्रेनको पनि युज छैन, हाम्रो देब्रे ब्रेनको पनि युज छैन, हाम्रो कुनै इन्द्रियको पनि युज छैन, त्यो एक्सपिरियन्स त्योदेखि पर छ। उसले हाम्रो थर्ड आई खोलेर ज्योतिको दर्शन गराउँछ। अनि भगवान्को रियल नेम कुन चाहिँ हो, जो भाषामा छैन, अक्षरमा छैन, जसलाई अक्षरातीत ब्रह्म भनेको छ, जसको गर्दा हाम्रो श्वास चलेको छ, त्यो भाषादेखि पर, 52 अक्षरदेखि पर भने नि, 52 अक्षर माया माही यिनमे सत्य नाम नाही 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 भनेको छ। यो 52 लेटर्सको अल्फाबेट्स छ, त्यसको भित्र भगवान्को नाम छैन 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 भनेको छ। जिब्रोले प्रोनाउन्स नहुन सक्ने हो भगवान्को रियल नेम, जहाँ जुन नाममा यो के अरे हजुरको वायु मात्र होइन, ब्रह्माण्ड समाउँछ। त्यो नाम सजिलो सिम्पल नाम होइन सज्जनो। आजभोलि त हामीलाई भन्छ ए जुनै नामले जप्दा पनि भइहाल्छ भगवान्को। सज्जनो, मैले कमेन्ट गर्नु खोजेको होइन, रियलिटी यो होइन। त्यो जो नाम छ त्यो त मोस्ट पावरफुल हो। त्यो नामले इभन त्यो भर्गो ज्योतिलाई पनि प्रकट गर्ने त्यो नाम हो। अब सम्झिनुहोस् त, जुन थर्ड आईबाट हामीले भर्गो ज्योति देख्छौँ त्यसलाई पनि क्रिएट गर्नेवाला त्यो नाम हो। कति पावरफुल होला। किनभने साइन्समा पनि हामी पढ्छौँ, light is nothing but vibration of photons. भाइब्रेसनले नि लाइट पनि एउटा भाइब्रेसन हो। र त्यो जो प्राइमोर्डियल भाइब्रेसन जसले सारा सृष्टिको रचना गरे, जो प्रत्येक एटमको भित्र इलेक्ट्रोन्सलाई घुमाइरहेको छ, त्यो प्राइमोर्डियल भाइब्रेसन रियल नेम हो प्रभुको। त्यो सजिलो त्यति सजिलो मुखले जप्ने नाम होइन। त्यसैको गर्दा श्वास चलेको छ। जुन दिन त्यो प्राइमोर्डियल भाइब्रेसन छोडिदिन्छ, डक्टरको इन्जेक्सन काम लाग्दैन, त्यो भेन्टिलेटर काम लाग्दैन, केही पनि काम लाग्दैन, यो निक्लेर जाइहाल्छ त्यति बेला। र त्यो जो भाइब्रेसन छ, त्यो भाइब्रेसन जसले हाम्रो लाइफलाई सस्टेन गरेको छ, सारा विश्वलाई सस्टेन गरेको छ, सारा अन्तरिक्षलाई, स्पेसलाई जसले सस्टेन गरेको छ, त्यो नाम यति सजिलो नाम होइन सज्जनो। त्यो बियोन्ड वर्ड्स छ, बियोन्ड ल्याङ्ग्वेज छ, बियोन्ड एक्सप्रेसन छ। जब हामीलाई रियल गुरु भेट्छौँ, उसले हामीलाई त्यो एक्सपिरियन्स पनि गराउँछ। अझै क्लियर कुरा गरौँ भने गुरु को हो भन्दाखेरि त्यो जो शक्ति, त्यो जो वर्ड जुन नामको मैले चर्चा गर्दैछु, उसले स्वयं जब शरीर धारण गर्छ त्यो शरीर मात्रै गुरु हो। बाइबलमा बहुत राम्रो लेखेको छ यसले। सोच्नु हजुरले यो नभन्नु होला बाइबलको कुरा गर्दैछ क्रिस्चियन धर्मको प्रचार होला। त्यो धर्मको बाउन्ड्री त पहिलाको झगडा म मात्रै हो। अगाडि गएपछि त यो त्यो प्र्याक्टिकल एउटा भएपछि त्यसलाई हजुरले बाइबलमा पनि त्यही कुरा छ, गीतामा पनि त्यही कुरा छ, संसारको सबै ग्रन्थमा एउटै कुरा छ। र उदाहरण कहीँबाट पनि दिँदा केही फरक पर्दैन। सजिलोको लागि मैले त्यो उदाहरण दिँदैछु, किन आजभोलि इङ्ग्लिस मान्छेले बेसी बुझ्छ र मन पनि पराउँछ। बाइबलमा के भनेको छैन, सृष्टिको आदिमा शब्द थियो, शब्द ईश्वरको साथ थियो, शब्दै ईश्वर हो, त्यो शब्दले सारा संसार बनायो। त्यसको अगाडि के भनेको छ भने the word dwelt into the body and became flesh and gave light to the world. कि त्यो शब्दले शरीर धारण गर्यो, शरीर बन्यो, अनि त्यहाँबाट उसले सारा संसारलाई मार्ग देखायो, प्रकाशित गर्यो। र एक्चुली त्यो जो भाइब्रेसन जसले हाम्रो शरीरलाई चलाएको छ, जसले सारा सृष्टिलाई चलाएको छ केनेटिक एनर्जीको रूपमा, उसैले शरीर धारण गर्छ। मतलब एनलाइटेन्ड महापुरुष जुन शरीरमा त्यो शब्दको शक्ति प्रकट भयो, जसले एउटा कविले के भनेको छ भने सब घट मेरा साइया सुनी सेज न कोही, बलिहारी वा घटकी जाघट प्रकट होए। जहाँ त्यो होली नेम मेनिफेस्ट गर्छ आफ्नो पावरलाई, त्यो बडी चाहिँ गुरु हो। र त्यो दुइटै एउटै हो। यहाँ शब्द निर्गुण रूपमा छ, मेटाफिजिकल फर्ममा छ, त्यही शब्द त्यो फिजिकलमा मेनिफेस्टेड छ एनलाइटेन्ड स्वरूपलाई त्यसले प्राप्त गरेको, त्यसैलाई एनलाइटेनमेन्ट भन्यो। र साइन्सको भाषामा हाम्रो भित्र त्यो शब्द केनेटिक फर्ममा छ, जुन शरीर गुरुको शरीरमा आएको पोटेन्सियल फर्ममा हो। र यसकारण त्यस्तो गुरु महाराजलाई भगवान्देखि पनि ठुलो भनेको छ कि गुरु महाराजजी र भगवान् दुइटै उभिएको छन्, म गुरु महाराजलाई प्रणाम गर्छु, उहाँको गर्दा मैले भगवान्लाई देख्न पायो। अनि त्यस्तो गुरुलाई भनेको छ गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। कि गुरु महाराज नै ब्रह्मा हो, विष्णु हो, शङ्कर हो, साक्षात् भगवान् हो भनेर। सज्जनौ, त्यसरी प्रत्येक गुरुलाई हामीले त्यही सम्झिन थाल्यो भने त बिजोग छ नि, हाम्रो जीवनै बर्बाद हुन्छ नि। त्यस्तो महाशक्ति भएको महापुरुष नि वास्तवमा समयको सद्गुरु हो, लिभिङ स्पिरिचुअल मास्टर हो। र उसलाई प्राप्त गरेपछि उसकोमा त्यति क्यापासिटी हुन्छ, फर्स्ट नै हाम्रो थर्ड आईलाई खोलेर आज्ञा चक्रमा हामीलाई त्यो भर्को ज्योति दर्शन गराउँछ। त्यहाँलाई हामीलाई साधना कति रह्यो, यो आज्ञा चक्रबाट सहस्त्रदल कमलमा जाने। तलको पाँचवटा चक्र त क्रस गरियो, हुन त प्र्याक्टिस गरेन भने त फेरि यो तल जान्छ नि, यो तल जान्छ फेरि। त प्र्याक्टिस गऱ्यौँ भने हामीलाई कति रह्यो, एउटा चक्रमा मात्रै काम रह्यो, आज्ञा चक्र क्रस गरेर यसलाई त्यो त्यहाँ पुऱ्याउने। र त्यस्तो महापुरुष गुरुलाई नि हामीले जीवनमा खोज्नुपर्छ, धारण गर्नुपर्छ। अनि त्यस्तो गुरु हरेक युगमा हुन्छ। सज्जनौ, एउटा कुरा हामी मिस गर्दैछौँ, समय त भइहाल्यो, तर अब नभनिकन मलाई चित्त बुझेन। बितेको गुरुबाट त्यो यो प्र्याक्टिकल ज्ञान प्राप्त हुँदैन। मेरो अपरेसन गर्ने एउटा सर्जन, एउटा राम्रो सर्जन थियो आजको 100 वर्ष पहिला। त्यो सर्जनको फोटोलाई मैले, एकदमै स्पेसल सर्जन थियो, मैले रिक्वेस्ट गरेँ भने मेरो अपरेसन गरिदिनु भने त्यो फोटोले कहिले पनि अपरेसन गर्नु सक्दैन। यो त हजुरले स्वीकार गर्नुहुन्छ। त्यही क्यापासिटी भएको, त्यस्तै ट्यालेन्ट भएको मैले एउटा लिभिङ सर्जनकोमा जानुपर्छ जसले मेरो त्यो अपरेसन गर्नु सक्छ। ठिक त्यस्तै भगवान् कृष्णले अर्जुनलाई को थर्ड आई खोल्नुभयो त्यति बेला, अर्जुनको भगवान् कृष्णले त्यति बेला खोल्नुभयो। आज भगवान् कृष्णको फोटोलाई हामीले रिक्वेस्ट गऱ्यो भने मेरो पनि थर्ड आई खोलिदिनुहोस् भने सज्जनौ, त्यो सिस्टममा आउँदैन। भगवान् रामले हनुमानको थर्ड आई खोल्नुभयो, लक्ष्मणको खोल्नुभयो, कतिको खोल्नुभयो, तर त्रेता युगको भगवान् रामले द्वापरमा भगवान् रामको फोटोले खोल्न सक्दैन, भगवान् कृष्ण आउनुभयो। कबीर साहबले खोल्नुभयो, जगतगुरु शङ्कराचार्यले खोल्नुभयो, नानकले खोल्नुभयो, त आजको उहाँको फोटोले खोल्न सक्दैन। हामीले जिउँदो जाग्दो लिभिङ स्पिरिचुअल मास्टर चाहिन्छ जसकोमा त्यस्तै क्यापासिटी, उहाँहरू जस्तै क्यापासिटी होस् हाम्रो थर्ड आईलाई खोल्ने। र त्यस्ता living master are always in the world. मैले यो कुरा एउटा डेफिनेटली भन्दैछु। भगवान् कृष्णले पनि यो भन्नुभएको छ गीतामा, अर्जुन यस्तो कुनै पनि समय हुँदैन जब तिमी थिएन म थिएन। डेभोटी र लर्ड र मास्टर अहिले always present in the world. Body change हुन्छ, त्यो जब स्पिरिचुअल मास्टर आउँछ उसको डेभोटिजको ग्रुप पनि सँगै आउँछ, अनि उनीहरू त इन्जोय गर्छ अनि संसारलाई बाटो देखाउने काम गर्छ। र सज्जनौ, म फेरि लास्टमा भन्दैछु, I am a devotee of the spiritual master, I am not the spiritual master, but I can help you to reach the spiritual master. र समय भयो, हामी अब त्यसरी नै त्यो जुन दिन भोटिङमा जसको जुन सब्जेक्ट बेसी छ त्यो हामी गर्दैछौँ। अब भोलिको सब्जेक्टमा सायद अब के आउने हो, पिस अफ माइन्ड भन्नेले बेसी भोट पाउँदैछ। मेरो युट्युब च्यानलमा मैले त्यो अप्सन दिएको छु, पाँचवटा अप्सन दिएको छु। त्यसमा एक अप्सन त हिजो हामीले सक्यौँ, एउटा आज सकिहाल्यौँ। अब जुन अप्सन बेसी डिमान्ड हुन्छ त्यसलाई हामी पहिले दिन गर्ने हो, त्यसको बाद नेक्स्ट अर्को दिन गर्ने हो। र हजुरलाई मेरो पुनः रिक्वेस्ट छ कि गुरु बनाउनु बरु ढिलो गर्नुहोस्, असली गुरु खोजेर मात्रै बनाउनुहोस्। नक्कली गुरुको चक्करमा पऱ्यो भने यो जन्म के हजारौँ जन्म हाम्रो बर्बाद हुन्छ। बहुत मुस्किलले ह्युमन बडी पाएको, यसमा भगवान्ले हामीलाई बुद्धि दिएको छ, राम्रोसँग बुझेर भने नि पानी फिल्टरको पिउनु रे, गुरु मजाले बुझेर मात्रै एक्सेप्ट गर्नु रे। र हतार कहिले नगर्नु होला। रियल गुरुलाई खोजेर उसकोबाट हामीले त्यो मेटाफिजिकल मेडिटेसन सिक्यौँ भने हाम्रो आफ्नो जीवन पनि उद्धार हुन्छ अनि हामीले अरूलाई पनि बाटो देखाउनमा हामीले त्यो सौभाग्य प्राप्त गर्छौँ भन्दै म यहाँबाट बिदा लिन्छु। सबैलाई मेरो धन्यवाद, नमस्कार।